देखेका बिरुवा मध्ये अब मैले देख्न छुटाएको एउटा बिरुवा भनेको स्याउको देखाएको छैन। सो सम्भव छ कि छैन यो कौशी खेतीमा स्याउ?
स्याउ हजुरले देख्नु भयो भने चाहिँ त्यहाँ फलिरहेछ।
ए स्याउ पनि छ है, मैले छुटाइदिएँ त्यसो भए।
ए छुटाउनु भएछ, हजुरले छुटाउनु भएछ।
हुन्छ, पेप्सी कोलामा आएका छौँ र तपाईँले पृष्ठभूमिमा देख्न सक्नुहुनेछ यति बेला सुन्दर कौशी खेतीको दृश्य देखाइरहेका छौँ। र यति बेला हामीसँग कौशी खेतीमा संलग्न हुनुभएका र निकै अब्बल व्यक्तित्व हुनुहुन्छ आज गङ्गा तिमल्सिना दिदीलाई स्वागत गरौँ। दिदी नमस्ते, आराम हुनुहुन्छ है?
एकदम
तपाईँसँग यो दोस्रो भेट।
हजुर।
पहिलो भेटमा हामीले देख्दाखेरि यहाँ कौशीभरि निकै नै ढकमक्क देखेका थियौँ, त्यति बेला हिँड्न पनि गाह्रो हुने अवस्था थियो। तर अहिले कौशीमा धेरै कुराहरू चाहिँ कम भएको हो कि अथवा यो सिजनले गर्दाखेरि यस्तो भएको, थोरै खुलाइदिनु तपाईँ।
यो सिजन हो, सिजनले गर्दा अब अहिले रोपेर फल्ने चिजहरू त बाँकी नै छ नि त, टाइम छ, अनि त्यही भएर अहिले अलिक कमै छ।
सिजनले गर्दा। विशेष गरी कौशी खेतीमा चाहिँ तपाईँले बढी सिजन अनुसार यहाँ टोमेटोहरू, गोलभेडाहरू भयो होइन, लगायत नयाँ नयाँ फल पनि देखिरहेको छु। यसपालि चाहिँ नयाँ नयाँ के के लाउनु भएको छ तपाईँले?
यसपालि नयाँ भन्दाखेरि अहिले चाहिँ सकियो, नभए त्यो पहेँलो कलरको फर्सी रोपेर खाइयो।
अह अह
अनि अरू भनेको यहाँ अब सागैहरू पनि अहिले मैले निखारेको, नत्र मेरो 24 जातको चाहिँ साग मात्रै थियो एकचोटि हजुर।
ओहो, 24 आएको।
अनि अझै पनि छ सागहरू, कोही उम्रिरहेछ। अनि विशेष गरी अहिले चाहिँ टमाटर, खुर्सानी होइन, अनि सिमी, राजमा सिमी, अनि काँक्रा, अनि पेपिनो मिलनहरू, अङ्गुर फलिरहेछ, त्यस्तै त्यस्तै फलिरहेछ।
अह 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 जस्तो अब बेसिजनका धेरै किसिमका फलफुल पनि हुन्छन् होइन, जस्तो हामीले तराईतिर यो मध्य पहाडी भागतिर देख्ने ड्रागन फ्रुटका बिरुवाहरू पनि यहाँ धेरै देखिरहेका छौँ।
हजुर छ
यो ड्रागन फ्रुट पनि यो काठमाडौँमा हुँदो रहेछ,
एकदम हुन्छ।
किनकि धेरै देख्यौँ हामीले चारै कुनामा तपाईँको ड्रागन। अब सायद यो दसैँको आसपासतिर यो फल्छ पनि होला होइन, कि एक सिजन खाइसक्नु भएको हो या यो पहिलोचोटि हो?
हजुर यो अहिले फले, पहिला फले हो, मैले 2 लट खाइसकेँ, यसपालि तेस्रो लट हो।
अह
अनि यो ड्रागन फ्रुट चाहिँ मलाई लाग्छ अझ एकदमै बेफुर्सती बिजी मान्छेले पनि ड्रागन फ्रुट चाहिँ रोप्दा हुन्छ जस्तो लाग्छ।
अह
किनभने यो ड्रागन फ्रुटको चाहिँ अब एक हप्तामा एकचोटि पानी राख्दा पनि पुग्छ।
अह
अनि यो हाँगा बिङ्गा हुने, पात झर्ने, दुःख दिने त्यो पनि हुँदैन। आनन्दले एउटा सिस्टमेटिक तरिकाले रोप्ने हो भने ड्रागन फ्रुट चाहिँ बिजी मान्छेले पनि रोपेर खान सक्छ।
भनेपछि एउटा परिवारको लागि चाहिने आवश्यक फलफुलहरू जति पनि रोपेर खान सकिन्छ।
हजुर, यो सागहरूमा यो सबै चिज रोप्नेले चाहिँ अलिक दुःख बढी गर्नुपर्छ, नभए यो कागती, सुन्तला, मुन्तला होइन, यो ड्रागन फ्रुट, यी फलफुलहरू चाहिँ अलिक कम दुःख गरेर नै खान सकिन्छ।
जस्तो यो कौशी खेती गरिरहँदाखेरि मलाई लागेको जिज्ञासा के हो भने, जस्तो अहिले सरकारले पनि यो कौशी खेतीलाई चाहिँ त्यति प्राथमिकता दिएको थिएन। विगतमा चाहिँ कोभिडको समयमा धेरैजना घरै बस्ने भएर कौशीमा चाहिँ लगाऊ, खाऊ, आफै उब्जनी गरौँ, खाउँ भन्ने एउटा अवधारणा थियो। तर सरकारले अहिले यसलाई अलिकति व्यवस्था गरेको जस्तो देखिन्छ, त्यसप्रति के छ तपाईँको अवधारणा?
सरकारलाई त अब जनताले खान नपाएको थाहै छैन, उहाँहरू टन्न खाएर बस्नुभएछ, अरूले खाएको छ कि छैन थाहा छैन जस्तो लाग्छ मलाई चाहिँ।
कतिको हौसला पाउनु भएको छ यो कौशी खेतीद्वारा चाहिँ?
म आफै खुसी छु, आफ्नै लगानीमा गरेको छु होइन, कसैले यति दिएको छ भन्न परेको पनि छैन होइन। हामी चाहिँ सरकारको आश गरेर बस्नु भनेको चाहिँ कस्तो हो भन्दा, एउटा उखान सुन्नुभयो होला कहिलेकाहीँ, आमा मरिहाल्छिन् म पहिला जान्छु, किन गर्नु काम पनि भनेर खेती नगरी बाँझै राखेछन् रे। भरे के भयो रे, आमा पहिला नि के अरे आमा नि मर्नु भएन रे, छोरी पहिला नि गएन रे, पछि खान पाएनछन्। यो हुनसक्छ कि सरकारले अनुदान दिन्छन् अनि हामी रोपौँला खाउँला गर्न थाल्यो भने हामी भोकै पर्छौँ होइन। त्यही भएको भएर हामी आफूलाई चाहिने चिज आफूले उमारेर खान सकिन्छ, खाउँ, सबैजना मिलेर गरौँ होइन, त्यस्तो लाग्छ मलाई चाहिँ।
जस्तो अब यसमा अब कति कुराहरू यो कौशी खेती गर्दाखेरि हुने फाइदाका कुराहरू पनि छन्, बेफाइदाका कुराहरू पनि छन्, दुःखका कुराहरू पनि छन्। यतिकै मान्छेले देख्दाखेरि माथि माटो लिएर गयो, थुपार्यो, दुईवटा बिहा फालिदियो, उम्रिहाल्छ नि भन्ने जस्तो सोच मान्छेको हुनु पनि सक्छ। कतिले चाहिँ नाटक गरेका, यसले बढी उ गरे भन्ने पनि सोच्लान्। तर समग्रमा हेर्दाखेरि तपाईँले चाहिँ यसको आरोह र अवरोहका कुराहरूलाई कसरी लिनुभएको छ?
अब झट्ट हेर्नेलाई त सजिलो, अस्ति आर्जु राणाले चाहिँ 5 रुपियाँ लगानी गऱ्यो भने 50 रुपियाँ फल्छ भन्नुहुन्थ्यो अरे। त्यो चाहिँ गर्ने मान्छेलाई मात्रै थाहा हुन्छ क्या, त्यो नगरेकालाई थाहा हुँदैन, उहाँलाई गरिदिनु भएको थिएन,
त्यसो भए के त आर्जु राणाले गरेर भनेका हुन् अथवा उनले सुनेर हो कि के लाग्छ तपाईँलाई?
उनलाई थाहा छैन र भनेको हो नि त, उनलाई के पनि थाहा छैन नि त। अब यहाँ मान्छेलाई शरणार्थी बनाएर पैसा खाएर बस्यो मान्छेलाई थाहा हुँदैन त्यस्तो कुरो होइन। अनि मेहनत गर्नेलाई चाहिँ थाहा हुन्छ। अनि कस्तो हुन्छ भने विशेष गरी सुखको कुरा सम्झ्यो भने आफैले सम्झिने हो, सुख चाहिँ आफूले सम्झिने हो, दुःख त गर्नै पर्छ।
अह।
सुख चाहिँ कसरी सम्झिने भन्दा अब के सम्झिने, अब यहाँ फलफुल भइरहेछ टिपेर खाने, सुख आनन्द सम्झिने होइन।
अह।
अब कतिचोटि चाहिँ यहाँनिर अब तरकारी रोपिराखेको छ, हावाहुरी आउँछ होइन, दुःखका कुरा चाहिँ हावाहुरी आउँछ, बोट बिरुवा मारिदिन्छ, फलेको चिजहरू झारिदिन्छ होइन, त्यो चाहिँ दुःखको कुरा होइन। अनि अब विशेष गरी ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ हामी कस्तो हो भन्दाखेरि 14 अञ्चल 75 जिल्लाको मान्छे हामी यही ठाउँमा छौँ होइन।
हो।
अब उतापट्टिको छिमेकीलाई ढुङ्गा खसाल्दिन नि भएन, पानी हाल्दिन नि भएन है त।
हो। भएन।
अनि बाटो हिँड्ने मान्छेलाई गमला खसेर लाग्नु पनि भएन।
हो।
यी कुराहरू धेरै ध्यान दिनुपर्ने कुराहरू चाहिँ यो बारमा गमलाहरू नराखौँ होइन, मिलाएर स्ट्यान्ड बनाएर त्यो के भन्छ बार राखेर मात्रै राखौँ। सकेसम्म आफू सेफ्टी हुनु पर्यो, अरूलाई पनि सेफ्टी बनाउनु पर्यो र मेहनत गर्नु पर्यो, अर्गानिक खानु पर्यो, सुस्थ हुनु पर्यो। कसैले मैले गरेको तरकारी खेतीले त्यहाँको छिमेकीलाई डिस्टर्ब नहोस्, त्यहाँको छिमेकीलाई असर नपरोस् होइन। उहाँहरूले पनि ओहो यो त राम्रै हो रहेछ भनुन् होइन, ए यसले तरकारी रोपेर यहाँ डिस्टर्ब भयो भनेर कसैले नभनोस् जस्तो लाग्छ।
मैले एउटा कुरो सोधिहालेँ तपाईँलाई होइन, नढाँटिकन भनिदिनु होला। यो जति पनि यो कौशी खेतीमा लगाउनु भएको फलफुल लगायत तरकारीहरू छ, यो तरकारीमा तपाईँले अहिलेसम्म आजको दिनसम्म विषादी प्रयोग गर्नुभएको छ कि छैन?
विषादी प्रयोग गरेको छैन, विषादी प्रयोग गरेको छैन, युरिया प्रयोग गरेको छैन होइन।
सबै अर्ग्यानिक मलै हो।
एकदमै हाम्रो मल भनेको किचन वेस्टेज हो, त्योभन्दा बाँकी भनेको हड्डीको मल, पिना होइन। अनि म त ऊ भक्तपुरबाट एकजना भाइले बाख्रा पालेको छ, एक गाडी मल ल्याएर झारिदिन्छ नि यहाँ तल, बाख्राको मल।
बाख्राको मल लिएर आउनु।
अनि यसपालि नत्र गाईको मल हाल्ने गरेको थिएँ, यसपालि चाहिँ बाख्राको मल ट्राई गर्न लाग्छु। त्यहाँ चिनेको भाइको बाख्रा रहेछ, अनि ल्याइदिन्छु भनेर छ। यहाँ त राख्ने ठाउँ छैन, तलै राखेर चाहिँदा चाहिँदा ल्याएर बाख्राको मल युज गर्ने विचारमा छु।
यदि कुनै मानिसले भनौँ अलिकति गर्न चाहने मानिसले चाहिँ आफ्नो खाली रहेको कौशललाई सदुपयोग गर्न चाह्यो भने चाहिँ लगभग कति जति लगानी गर्यो भने र कति समय दियो भने चाहिँ यतिको सम्म चाहिँ आउन सकिँदो रहेछ भन्ने कुरो कसरी सल्लाह दिनुहुन्छ?
यस्तो भयो, कस्तो भयो भने मैले चाहिँ बिना योजना, मेरो यो काठमाडौँमा आएर तरकारी कौसीमा रोपेर खाने योजना हुँदै होइन। घर बनाउँदा पनि खर्च भयो।
तर बिना योजना गर्दा नि खर्च त भयो नि।
मैले के भन्न खोजेँ भने खर्च भयो, कस्तो भयो भने मेरो चाहिँ पटक पटक जस्तै अब कहिले कहाँ कहिले कहाँ यस्तो भयो। अब म तरकारी रोप्नेलाई चाहिँ के मैले भन्नुपर्दा चाहिँ के भन्छु भन्दाखेरि तरकारी रोप्ने हो भने ठ्याक्क योजना बनाएर स्ट्यान्ड यहाँदेखि यहाँसम्म होइन, अनि सामान यो सामान राख्ने, जस्तै मैले यो क्रेट राखेँ नि त, यो क्रेटलाई नै हुने स्ट्यान्ड राख्नु पर्यो। जस्तै मैले यो बाल्टिनहरू राखेको छु, त्यसलाई ठिक हुने राख्नु पर्यो कि।
हो।
अब जे पाए त्यही जे पाए त्यही गर्दै पनि जस ठिकै छ, तर राम्रोसँग गर्ने हो भने थोरै ठाउँमा एक घरको परिवारलाई मेहनत चाहिँ गर्नुपर्छ, ठाउँ चाहिँ धेरै चाहिँदैन। किनभने मेरो यो ठाउँ थोरै छ, तर यहाँ हेर्नुहोस् है कति ठाउँ खाली छ, यहाँ हजुरहरू बसेर पनि यत्रो ठाउँ पनि छ होइन। लुगा एकजनाले लुगा चाहिँ कहाँ सुकाउँछन् होला यो कौशी खेती गर्नेले भनेर कमेन्ट पनि गर्नुभएको थियो, माथि देखाइदिनुहोस् है, जति पनि छ ठाउँ, ठाउँ जति पनि छ।
हो।
मान्छेलाई कस्तो हुन्छ भने मान्छेलाई जति भए पनि पुग्दैन क्या, पुग्दै पुग्दैन।
हो।
अनि हामीले के सम्झिनुपर्छ भने हिजो एउटा कोठामा बसेर सबै थरी निर्वाह गरेको मान्छे हामी अर्का घरमा बस्दाखेरि कौसीमा उक्लिन पाउँछौँ त? पाउँदैनौँ नि त। भनेपछि यत्रो कौसी छ, यो कौसीमा के गर्ने हो र? यो कौसी यत्तिकै रहिरहेको हुन्छ क्या। यहाँ 15-20 जना अटाउने ठाउँै छ, वरिपरि तरकारी रोपेकै छ, खाएकै छ, भनेपछि त्यत्रो ठुलो ठाउँ पनि चाहिँदैन। एकदम मेहनत गर्ने चाहिँ मनसाय राख्नु पर्यो, मेहनत गरेर अर्ग्यानिक खान्छु भनेर मनसाय राख्नु पर्यो। सुख छैन दुःख छ, सुख चाहिँ सम्झिनुपर्छ क्या हामीले।
अब यस्ता मेहनती किसानहरूको लागि जस्तो हजुरहरू हुनुहुन्छ, अरू पनि प्रेरणाको स्रोतद्वारा चाहिँ आउने अरू व्यक्तिहरूको लागि पनि चाहिँ एउटा प्रेरणाको स्रोत तपाईँ हुनुहुन्छ नै। जस्तो सरकारले पनि अब अहिले योजना जति झोलामा पैसा जति खोलामा भन्ने एउटा यो उखानै गाउँघरमा अहिले चलिरहेको छ।
हजुर,
अनि अलिकति गर्न चाहनेहरूको लागि चाहिँ सरकारले कस्तो वातावरण बनाइदियो भने चाहिँ यस्तो खाले व्यवसाय गर्न र अलिकति हुन्छ नि, यो मात्रै होइन कि अन्य व्यवसाय पनि हात हाल्न सजिलो हुन्छ जस्तो लाग्छ। के छ तपाईँको राय, के छ यो प्रति?
सरकारले चाहिँ सबैभन्दा पहिलो चाहिँ किसानलाई हेर्नुपर्छ, एकदमै किसानलाई हेर्नुपर्छ। किनभने किसानले उब्जाएन भने सरकारले पनि आखिरी त चामलकै भात खानु पर्ला, उनीहरूसँग पैसा छ, सुन चाँदी छ, त्यो त खाएर हुँदैन नि त। आखिरी उहाँहरूले पनि खाना चाहिँ अन्नै खानुपर्छ, फलफुलै खानुपर्छ होइन। उहाँहरूले सही सल्लाह सुझाव र अनुदान किसानलाई दिनुपर्छ। अनि किसान सक्षम भयो भने मात्रै हामी सबैजना उँभो उठ्न सक्छौँ होइन। मान्छेले भातै खान पाउँदैन त, अनि सुन मात्रै लाएर हुँदैन नि त।
लाउने कुरा होइन नि त, पहिला त खानेकुरामा व्यवस्था गर्नु पर्यो सरकारले।
हो,
लाउन त पुरानो सिलाएर लाउँदा नि भयो, जे गर्दा नि भयो, मान्छेलाई खान त पऱ्यो नि, धनी गरिब जसलाई पनि खान परेन।
त्यो त
अनि जे भयो नि एकदमै किसानलाई चाहिँ सरकारले पहिलो प्राथमिकतामा एकदम राख्नुपर्छ। म चाहिँ त्यही भन्छु कि सरकारले चाहिँ किसानलाई पहिलो प्राथमिकतामा राखोस्, मलाई होइन। म त अब कौशीमा खेती गर्ने मान्छे, तर मैले चाहिँ किसानलाई भनेको किसानलाई चाहिँ प्राथमिकतामा राख्नुपर्छ।
जस्तो हामीले केही दिन अगाडि यो पूर्वतिर जाँदाखेरि त्यहाँ के देख्यो भने गाडीका गाडी विषादी हालेका गोलभेडा लगायतका विभिन्न तरकारीहरू भारतबाट आयात भइरहेछन्। सरकारले त्यसलाई रोक्न सकेको छैन। तर यो अर्ग्यानिक खेतीलाई चाहिँ प्राथमिकता दिनको लागि पनि कुनै अवधारणा सरकारले ल्याउनु पर्ने हो नि।
सरकार चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने सरकार अलिकति देशको भक्ति राख्ने, देशको चिन्तन गर्ने सरकार हो भने जनतालाई के भन्न सक्नुपर्छ। बङ्गलादेशमा एकचोटि प्याजै खाएनन् महँगो भयो भनेर, होइन?
हो।
सरकारले के भन्न सक्नुपर्छ भने तिमीहरू यो चिज यसरी विषादी हालेर ल्याएको छ, यो चिज तिमीहरू 3 महिना नखाऊ, तिमीहरू 3 महिनामा उत्पादन गरिसक, तिमीहरूलाई चाहिँ कति पैसा चाहिन्छ हामी लगानी गरिदिन्छौँ, कमाएर तिर, होइन? विषादी नभएको तरकारी तिमीहरूले खानुपर्छ, हामीले नि खानुपर्छ, तिमीहरूले नि खानुपर्छ, किसान माथि उठ्नुपर्छ, विदेशको तरकारी भित्र्याउनु हुँदैन, बरु नखाओ, छिटो छिटो उत्पादन गरेर हामी त्यही खाउँ, होइन? तिनीहरूको नल्याउँ भन्न सक्दैन सरकारले। किसानले त आफ्नो उत्पादन गर्नतिर खुसी हुन्छ नि त नि। सरकारले त्यसो भन्दैन, उताबाट ल्याउँदाखेरि कमिसन आउँछ, यहाँ कमिसन आउँदैन, यहाँ आएको अनुदान जति उनीहरूकै झोलामा पर्छ, किसानले केही पाउँदैन। यो त एकदमै भ्रष्ट नीति, एकदमै भ्रष्ट नीति छ, एकदम जरुरी छ।
भनेको यो नीतिमा सुधार हुने एकदम जरुरी छ।
कुनै मान्छे चाहिँ खडा भएर आउनुपर्छ यो नीति सुधार्नलाई, अलिकति मुटु भएको मान्छे आउनुपर्छ। जस्तै काठमाडौँ सुधार्नलाई बालेन आयो नि, किनभने उनलाई गाली पनि गरे, तर उनलाई गाली गर्नु पर्दैन थियो कि, किनभने पहिला बिगार्ने मान्छेलाई गाली गर्नुपर्छ।
भनेपछि यस्तो नीति सुधार्नको लागि अब यो नीति सम्हाल्न सक्ने भनौँ गङ्गा तिमल्सिना जस्ता व्यक्तित्वहरू आउनु पर्यो, अगाडि आउनु पर्यो भनेको।
म चाहिँ होइन।
जस्तो अब यो एउटा भार क्षमताको कुरो पनि हुन्छ।
निस्वार्थ अगाडि बढ्न सक्ने मुटु भएको, दह्रो मुटु भएको मान्छे चाहिँ यो कृषिमा आउनुपर्छ, त्यस्तो लाग्छ।
बजेट झोलामा खाने खाले चाहिँ होइन।
हजुर, एकदम बजेट चाहिँ जहाँ भनेको त्यहीँ हाल्ने मान्छे आउनु पर्यो, झोलामा होइन।
हो। जस्तो अब यो भार क्षमता कुरो हुन्छ, जस्तो कोही पनि होइन फलानाले गर्यो म पनि गर्छु भनेर चाहिँ आफ्नो घरको क्षमता, छतको क्षमता नहेरिकन त्यतिकै लगेर माटो थुपार्न थाले भने त्यसले त फेरि भोलिको दिनमा अर्को अवस्था पनि सिर्जना हुनसक्छ घरको। त्यही भएर त्यो घरको चाहिँ संरचनाबारे चाहिँ जानकार हुनको लागि चाहिँ पहिला यसलाई सम्बन्धित विज्ञहरूलाई देखाएर चाहिँ तपाईँले पनि गर्नुभयो अब भएन, अथवा नयाँ गर्नेहरूलाई यो सल्लाह दिनुहुन्छ दिनुहुन्न?
नयाँ गर्नेलाई म यो सल्लाह दिन्छु, मैले दिइराखेको पनि छु होइन। अनि मेरो चाहिँ यो मापदण्ड अनुसारै मैले सोधेरै गरेको छु, मेरो चाहिँ परेन। अरू कसैलाई चाहिँ मैले कति दिदीबहिनीहरूलाई पनि यसो विज्ञहरू ल्याएर देखाएर गर्नु होला भनेको छु पुरानो घरहरूको लागि। अनि तर सरकारले पनि यसो नीति ल्याउनुपर्छ, यति मापदण्डलाई यसो गर्नुपर्छ, यसरी रोपेर खानुपर्छ भनेर सरकारले पनि सिकाउनुपर्छ। किनभने जमिन छैन, अब कहाँ रोपेर खाने त, खाने ठाउँ छ त छैन नि। यहीँ
भनेको यो खेती सम्बन्धी एउटा छुट्टै शिक्षाको पनि व्यवस्था गर्नु पर्यो भने।
जस्तै भार कति थाम्छ होइन, के गर्छ त्यो चाहिँ सरकारले ढुक्क बनाइदिनु पर्यो कि तेरो कौशीले यति भार थाम्छ अनि यतिमा चाहिँ यसरी रोपेर खानु भनेर पनि सिकाउनु पर्छ क्या, अलिकति हौसला पनि दिनुपर्छ। नत्र अब जस्तै मान्छेले रोप्ने भन्दैमा अब भार बढी भएर पनि भएन होइन, अब तरकारीको लागि घरै बिगार्ने कुरा पनि भएन, त्यो चाहिँ सरकारले हेर्नुपर्ने कुरा हुन्छ।
हो। हुन्छ दिदी, हामी अन्त्यतिर छौँ होइन। अन्त्यमा अब लगभग मैले सोध्न छुटाएका कुराहरू, तपाईँले भन्न चाहेका कुराहरू केही छ भने राखिदिनुहुन्छ कि हामी दर्शकमा?
अब दर्शकहरूलाई चाहिँ म चाहिँ के भन्छु भने थोरै ठाउँमा पनि अलिकति मेहनत गरौँ होइन। हामी बिहान बिहान एकछिन फ्रेस भएर कौशीमा चिसो हावा खाँदै गर्दाखेरि आधी घन्टा एक घन्टा मेहनत गरेर आफैले रोपेको खाउँ होइन, अलिकति स्वस्थ बनाउँ।
हो।
केही चिज त हामी विषादी नहालेको खाउँ होइन, केही चिज सबै त नभनौँ न, अब सकिँदैन, छैन ठाउँ हाम्रो, केही आधी उधी चिज अथवा केही चिज अथवा सबै चिज विषादी नभएको खाउँ न त, सबैजना हामी दिदीबहिनी मिलाउँ।
हो।
अब केही जान्न मन लागेका कुराहरू छन् भने सोद्धा हुन्छ, हामी भनिदिन्छौँ होइन। आउनु कसैले देखेर आउनुभयो, बिउ सिउ मन पऱ्यो भने आउनुहोस्, हामी हामीसँग भएको बाँड्छौँ है, हामीलाई त्यो बाँड्न एकदम खुसी लाग्छ, हामीसँग भएको चिजहरू गरौँ खाउँ भन्ने जस्तो लाग्छ।
हुन्छ, सानो एउटा जिज्ञासा म मेटाइहाल्छु। जस्तो यो तपाईँको यहाँ देखेका बिरुवा मध्ये अब मैले देख्न छुटाएको एउटा बिरुवा भनेको स्याउको देखाएको छैन। सम्भव छ कि छैन यो कौशी खेतीमा स्याउ?
स्याउ हजुरले देख्नु भयो भने त्यहाँ फलिरहेछ।
ए, स्याउ पनि छ है?
ए, छुटाउनु भएछ।
मैले छुट्याएछु त्यसो भए।
हजुरले छुटाउनु भएछ।
हुन्छ, तपाईँको कौशी खेतीले अझ धेरै बौलाउँदै जाओस्, भोलिको दिनमा अरू गर्न चाहनेहरूले पनि धेरै प्रेरणा पाउन् भन्ने हामी आशा गर्छौँ। समय दिनुभयो दिदीलाई धेरै धेरै धन्यवाद।